मिनटमा खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेबाट माथिबाट यो दोलाखा र रामेछापको शिर थामे माथिबाट ठुलो पहिरो आइरहेको छ। ल हेर्नुहोस् साथी हो, यो पहिरो आउँदै बढ्दै गएको छ, पुगेकै छ। यो गाउँ पुरै बगाइसकेको छ। अहिले हामीले जिल्लातिर सबै ठाउँमा जानकारी दिइसकेको छौँ अब, तर पनि यो पहिरो चाहिँ बढेको बढेकै छ। यो बाढी आएको आइछ। अब पारीबाट थियो भने अहिले यो गाउँको बिचबाट बगेको छ। अब सबै गाउँलेहरू सबै यतातिर आएको छ। हेर्नुहोस्, सबै गाउँलेहरू यो माथि डाँडामा निस्किएको छ। थामेको शिरबाट यो आएको हो। गाउँमा चाहिँ अहिले ठुलो पहिरो आएको छ। 1:20 हो यो।
यस्ता न्युजहरू सुन्दाखेरि पनि मन भक्कानिएर आउँछ। कहिले आकाशमा प्लेन दुर्घटना भए, कहिले पहिरोले गाडी बगायो, फेरि आज सोलुखुम्बुमा लेदोसहितको पहिरोले घरहरू बगाएको छ, कति मान्छेहरूलाई बगाएको होला। पटक पटक यस्ता न्युजहरू सुन्दाखेरि मन पक्कानिन्छ, मन रुन्छ। आखिर हामीलाई यो प्रकृतिले अन्याय नै गरेको हो त? के गर्न खोजिरहेको बुझ्नै गाह्रो भयो।